नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच यान्त्रिक सिंचाई नवप्रवर्तन परियोजना MIIP र जलवायु अनुकूल परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा बुधबार नेपाल र एडीबी बीच उक्त परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको हो। MIIP कार्यान्वयनका लागि 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् 2 अर्ब नेपाली रुपैयाँ अनुदान र 11 करोड अमेरिकी डलर अर्थात् 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौतामा अर्थ सचिव डाक्टर राम प्रसाद घिमिरे र नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड कचोइसले हस्ताक्षर गरेका छन्। परियोजना मार्फत किसानलाई आफ्नो खेतको आवश्यकता अनुसार पानीको पहुँच प्रदान गर्न अनुमति दिने प्रिपेड कार्ड प्रणाली सहित उन्नत सिंचाई प्रविधिहरू प्राप्त हुने विश्वास लिएको छ। आयोजना मध्य प्रदेशका रौतहट र सर्लाही लगायतका जिल्लामा लागू हुने र यसबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुने विश्वास गरिएको छ। परियोजनाले कृषि उत्पादकत्वमा सुधार, सिंचाई सुविधा र खाद्य सुरक्षामा योगदान दिने सचिव घिमिरेले बताए। त्यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रम कार्यान्वयनका लागि 22 मिलियन अमेरिकी डलर अर्थात् 2 अर्ब 97 करोड बराबरको अनुदान सम्झौता र 1 करोड अमेरिकी डलर अर्थात् 1 अर्ब 35 करोड रुपैयाँ बराबरको ऋण सम्झौतामा मन्त्रालयका सहसचिव धनीराम शर्माले हस्ताक्षर गरेका छन्। यो रकम जलवायु परिवर्तनको प्रभावबाट अत्यधिक जोखिममा रहेका कर्णाली र सुदूरपश्चिम प्रदेशका ग्रामीण समुदायहरूको जलवायु उत्थानशील जीविकोपार्जन क्षमता बढाउनमा केन्द्रित हुने बताइएको छ। यस परियोजनाले पानीको असुरक्षालाई सम्बोधन गर्ने, प्रकृतिमा आधारित जीविकोपार्जनलाई प्रवर्धन गर्ने र जलस्रोतको दिगो व्यवस्थापन मार्फत स्थानीय समुदायलाई सशक्त बनाउनेछ। त्यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रमको आयोजना सम्झौतामा वन तथा वातावरण मन्त्रालयका सहसचिव बद्रीराज ढुङ्गाना, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रदेश सचिव दीर्घनारायण कोइरालाले हस्ताक्षर गरेका छन्। सम्झौता कार्यक्रममा देशीय निर्देशक काउचेइसले नेपालको विकास लक्ष्यहरूलाई समर्थन गर्ने बताए। विशेष गरी जलवायु अनुकूलन, कृषि उत्पादकत्व र पानी सुरक्षाको क्षेत्रमा सहयोग पुर्याउने उनले प्रतिबद्धता जनाए। यी सम्झौताहरूमा हस्ताक्षरले नेपालको कृषि उत्पादकत्व वृद्धि गर्न, पानी सुरक्षा सुधारका प्रयासहरूमा एउटा महत्वपूर्ण कोशेढुङ्गा हुने विश्वास गरिएको छ। नेपालमा एसियाली विकास बैंक लगायत अन्य दात्री निकायहरूले उपलब्ध गराएको ऋणको उपयोग विभिन्न पूर्वाधार, शिक्षा, ऊर्जा, स्वास्थ्य, कृषि र सामाजिक क्षेत्रमा परियोजनाहरूमा केन्द्रित छ। यद्यपि यस ऋणको उपयोग प्रभावकारिता र उद्देश्य अनुरूपको सदुपयोगको प्रश्नमा थुप्रै परियोजनाहरू समयमा पूरा हुन सकेका छैनन्। एडीबी र अन्य दात्री निकायको ऋणले नेपालको विकासमा केही उल्लेखनीय उपलब्धि हासिल गराए पनि प्रभावकारी सदुपयोग अझै चुनौतीपूर्ण रहेको विज्ञहरूले बताउँदै आएका छन्।